ल्यायौँ हजुर पुरानो संस्कार मैना बाजामा। पत्रकार अझै बढी पाउनु छ अधिकार माया लाउ भनी। अर्कैको नासो माया लाउ भनी। कटकाई मनी खान्छ छोडी जाउँ भनी। अघि बढ्दै अधिकार लिनु छ माया लाउ भनी।
सधैँ भारत थिचेर देशको सीमा, देशको सीमा आइसक्यो मिचेर फुलको छायाले।
महिला नौमती बाजा समूह यसको जन्म कसरी भयो र यसलाई यहाँसम्म आइपुग्दा कस्ता खालका चुनौतीहरूसँग सामना गर्नु पर्यो र अहिले हामीले जुन खालको अभियानमा छौँ, यो अभियानमा कतिको सफलता हासिल गरेका छौँ र हामीलाई हाम्रा चुनौतीको बिचमा यहाँहरूको सहयोग सपोर्ट कस्तो आवश्यक हामीले ठानेका छौँ। पक्कै पनि हामी यी विषयमा केन्द्रित रहेर केही कुराहरू यहाँहरूको माध्यमबाट आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र विदेशमा रहेर यो मिडिया विभिन्न मिडियाहरू हेरिराख्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी केही सन्देश दिन चाहन्छौँ। मैले विशेष गरी 69 सालमा नेपालमा महिलाहरूले केही गर्न सक्ने, समुदायलाई केही परिवर्तन गर्न सक्ने माध्यम के हुन सक्ला भन्ने खोजी गर्ने क्रममा भनिन्छ, कुनै पनि चिजको आविष्कार हुनुभन्दा पहिला मान्छेको दिमागमा अथवा मस्तिष्कमा त्यसको आविष्कार हुनुपर्छ। मलाई लाग्छ त्यो बेला मेरो दिमागमा त्यो खालको कुराहरू सल्बलायो। धेरै काम गर्ने क्रममा मैले यो महिला बाजा, महिलाहरूले चाहिँ नौमती बाजा बजाउने तिनवटा अर्थमा मैले महत्त्व ठाने। पहिलो कुरा, महिलाहरू, गृहिणी महिलाहरू आफ्नै आर्जन केही नहुँदा सधैँभरि अर्काको हात थापेर आफ्नो जीविका निर्वाह गर्नुपर्दा अलि हेपिनुपर्ने र आर्थिक दृष्टिकोणले धेरै नै कमजोर हुने स्थिति हुँदा मनोबल गिर्ने, त्यस कारणले गर्दा आय आर्जनको माध्यम के हुन सक्ला भन्ने खोजी गर्ने क्रममा यो विषयलाई रोजेँ। दोस्रो कुरा, यो नौमती बाजा हुन त समाजमा पञ्चे बाजा भनेर चिनिन्छ, धेरैले को मुखमा मुखाग्र त्यो भएको छ, तर खास गरी यो नौवटा बाजा भएको हुनाले यसलाई नौमती बाजा भनेर चिन्दा सान्दर्भिक होला भन्ने लाग्छ। त्यस कारणले गर्दा यो नौमती बाजा जुन समाजमा लोप हुँदै गइरहेको छ, अलिक बढी तडक बडकपूर्ण संस्कृतिले घर गर्दै गइरहेको स्थितिमा यो लोप उन्मुख नौमती बाजालाई हामी महिलाहरूले नै संरक्षण र सम्वर्धन किन नगर्ने, त्यो सोच आयो। दोस्रो, त्यस कारणले गर्दा यसको संरक्षण र यसको सम्वर्धनको निम्ति हामीले यो सुरुवात गऱ्यौँ। तेस्रो कुरा, तेस्रो भनेको महिलाहरूले चाहिँ के गर्न सक्छन् र भन्ने समाजमा जुन हुनुभयो र सक्षम भइसकेपछि त्यो 20% जो ऋणमा हामी चलेका थियौँ त्यो कटाउनलाई चाहिँ उहाँहरूलाई गाह्रो भयो। त्यसपछि हामीबाट हामीलाई एक खालको ऋणमा पारेर उहाँहरू फुत्किनुभयो। गइसके पछाडि उहाँहरूले यो सिकाइको क्रममा जे जति खर्च र मेहनत मैले गरेको थिएँ त्यो कुराको मलाई लाग्छ व्यक्तिगत रूपमा भेट्दा तपाईँ आमा हो भन्नुहुन्छ, तर यसरी मिडियाहरूमा आएर उहाँहरूले त्यो बोलिदिनुहुन्न, त्यो दुःख लाग्छ मलाई। तैपनि महिलाहरूलाई जुन आत्मनिर्भर हुने अभियान मैले चलाएँ, अहिले आफै गरेर खान सक्ने हुनुभएको छ। त्यो अर्थमा मैले एउटा नयाँ टिम निर्माण गरेको थिएँ, अहिले अब बजाउँदै हिँडेको छ भनेर मैले सन्तोष गरेको छु र गर्व पनि गरेको छु। जे होस्, एउटा ऋणमा परे पनि त्यो टिमको सिर्जना गर्ने म आफै हुँ, त्यसको लागि मैले गर्व गर्छु र उहाँहरू पनि सफल होस्, म त्यो कामना पनि गर्न चाहन्छु। र अर्को टिम अहिले जो देखिराख्नु भएको छ, यहाँ केही साथीहरू पारिवारिक कारणले गर्दा आउनु भएन, कोही बिरामी, कोही चाहिँ बिरामीको कारण, कोही विदेश जाने साथीभाइ यताउति घरायसी कारणले गर्दा आउन सक्नु भएन र साथीहरू हुनुहुन्छ। अहिले दुईवटा टिम मसँग अलरेडी छ र यो दुईवटा टिमले पर्दाखेरि एकै दिनमा दुई ठाउँमा बाजा बजाउन सक्ने हुनुहुन्छ। यही टिममा तिनजना साथीहरू दोहोरी गायक पनि हुनुहुन्छ र हामी पर्दाखेरि कोही बाहिरी साथी आए दोहोरी गाउँछौँ, नआए हामी आफू आफै दोहोरी गाएर नाच्ने गाउने बजाउने सबै हामी गर्नको लागि पर्याप्त छौँ। एउटा टिममा हामी 9 देखि 11 जना हिँड्छौँ र अब हामी यो मलाई लाग्छ पुसको दोस्रो हप्ताबाट अरनिको टेलिभिजनमा हामीले सन्देशमूलक दोहोरी, साङ्गीतिक चाहिँ सन्देश दोहोरी कार्यक्रम हामी चलाउँदैछौँ।
किनभने अहिले मायाप्रीतिका दोहोरी त थुप्रै मिडियाहरूबाट आइरहेको छ, तर सन्देशमूलक दोहोरी चाहिँ छैन। त्यस कारणले गर्दा त्यो अभावलाई मैले महसुस गरेर हामीले त्यो एउटा अभियानमा छौँ। हाम्रो प्रोमो गइसकेको छ, एउटा विज्ञापन जस्तो गइसकेको छ र अब हामी निकट भविष्यमै अथवा यो दोस्रो हप्ता पुसबाटै हामी त्यतातिर लाग्दैछौँ। र नेपालमा भएका सामाजिक, पारिवारिक, राज्यबाट हुने विकृति, व्यक्ति विशेषबाट, समूह विशेषबाट हुने विकृति विसङ्गतिहरूलाई चिरफार गर्ने गीतको माध्यमबाट र नौमती बाजाले त्यसलाई अझ रस भर्ने हिसाबले हामी कार्यक्रम चलाउँदैछौँ। त्यस कारणले गर्दा यहाँहरूको अगाडि म के आग्रह गर्न चाहन्छु भने हामीले यो जुन तरिकाले सिर्जना गरियो, मलाई के लाग्छ भने यो दुनियाँ बिग्रेको म बिग्रेर हो। सबैले मलाई सुधार्न सक्ने हो भने दुनियाँ सध्रिन्छ। त्यस कारणले गर्दा मलाई बदल्ने अभियानको रूपमा मैले लिएको छु। मलाई लाग्छ मेरो सबै टिमले त्यो महसुस गर्नुभएको छ। आज देशका नेतादेखि लिएर सामान्य तहका मान्छेहरूले पनि आफूले आफूलाई बदल्न सक्ने हो, आफू अनुशासित हुने हो, आफू जिम्मेवार हुने हो र यो देशको लागि केही गर्छु भन्न चाहने र आफैभित्र सपना सजाउने हो भने र त्यो अभियानमा लाग्ने हो भने मुलुक बन्न गाह्रो छैन जस्तो लाग्छ। समृद्धि।
नमस्कार मनकामनालाई फुलको डोरी, पत्रकारलाई बाजा छ कसरी।
एउटा सन्देश, एउटा सन्देश जाओस् है गीतबाट, फुलको छायाले, फुलको छायाले मलाई रुवायो देशको मायाले, फुलको छायाले मलाई रुवायो देशको मायाले। सधैँ भारत थिचेर देशको सीमा, देशको सीमा आइसक्यो मिचेर फुलको छायाले, फुलको छायाले मलाई रुवायो देशको मायाले, फुलको छायाले मलाई रुवायो देशको मायाले।